सुजनजी, मैले फेरि पनि भने।
म वास्तवमा मञ्चमा बोल्ने मान्छे पनि होइन, मलाई त्यति धेरै राम्रोसँग बोल्न पनि आउँदैन, तर साथीहरूमा भएको चाहिँ असन्तुष्टि चाहिँ अब पोख्नै पर्ने बेला भएको छ भन्ने हामीले लागेर चाहिँ हामीले यो मञ्चमा आएका छौँ। कुनै हामीले चाहिँ गर्दाखेरि पार्टीको चाहिँ नियमअनुसार केही मिचिएको छ भने म माफी माग्दछु तपाईँहरूसँग, र भोलि चाहिँ यदि पार्टीले चाहिँ कुनै कारवाही गर्छ भने त्यो कारवाही भोग्न पनि म तयार छु। आजभन्दा असोज महिनामा होला सायद रविन्द्र सरले यही मञ्चमा यही डेस्कमा उभिएर चाहिँ भाषण गर्नुभएको थियो चुनावमा जानको लागि। त्यतिखेर सबभन्दा उत्साहित म पनि भएको थिएँ। हामीले चुनाव जित्छौँ भन्ने ठुलो आश जागेको थियो त्यो बेलामा, र संयोजकलाई माटोको टिका लगाउँदै उहाँले संयोजक तोक्दै हुनुहुन्छ, अनि संयोजकजीले चाहिँ महिलालाई चाहिँ दुर्व्यवहार गरे भन्नुहुन्छ। हामी त्यो बलभद्र कुँवरको सन्तान हौँ जसले चाहिँ महिलाले चाहिँ महिलाहरू भएर चाहिँ महिलाले हाम्रो सीमा रक्षा गरेका थिए। हामीलाई हाम्रो आमा दिदीबहिनीको महत्त्व के हो हामीलाई थाहा छ। हामीले हाम्रो आमा दिदीबहिनीलाई कहिले पनि अपमान गरेका छैनौँ। हामीले आमा दिदीबहिनी उठ्नुपर्छ भनेर आमा दिदीबहिनीमा थिचोमिचो, आमा दिदीबहिनीलाई थिचोमिचो भयो भनेर हामीले बलात्कार विरुद्धको अभियान सञ्चालन गर्ने हामी नै हौँ। हामीले त्यतिखेर बलात्कार विरुद्धको अभियान यो नागरिक अभियान हुनुपर्छ, हरेक महिला आउनुपर्छ। अब सीताले सीता भएर होइन, सीताले पनि हतियार उठाउनुपर्छ भनेर आवाज उठाउने मै हो। तर हाम्रो संयोजकजी त्यहाँ आउनुभयो, त्यहाँ आएर चाहिँ यो चाहिँ हाम्रै साथीहरूले गर्नुभएको गर्वको साथ भन्नुभयो। त्यतिखेर कार्यक्रम गर्दाखेरि गर्वको साथ संयोजकजीले हाम्रो नाम लिनुहुन्छ। आज पार्टीमा कुनै पनि डिसिजन हुँदाखेरि हामीलाई केही पनि इन्भल्भ गराइदिन, किन? यो प्रश्न हाम्रो हो। हाम्रो प्रश्न सहभागितामूलक लोकतन्त्रको हो। त्योभन्दा पहिला म महिलाकै कुरा गर्न चाहन्छु। हामीले महिलालाई सम्मान गर्छौँ, तर मेरो प्रश्न महिलाहरूलाई यो पनि छ, मेरो प्रश्न सबै साथीभाइ दाजुभाइहरू जो हुनुहुन्छ, दिदीबहिनीहरू जो हुनुहुन्छ, मेरो प्रश्न के छ, महिलालाई हामीले सम्मान गर्दै गर्दा हामीले उहाँलाई हामीलाई अपमान गर्ने अधिकार दिएका छौँ? उहाँहरूले हामीलाई अपमान गर्दै हुनुहुन्छ। अपमान पनि यो स्तरमा गर्नुभएको छ, क्यारेक्टर एसासिनेसन गर्नुभएको छ, हाम्रो चरित्र हत्या भएको छ। र यहाँ म आज हाम्रो 3 नम्बर प्रदेश संयोजकज्यू चुन्दै हुनुहुन्छ, उहाँले अघि पेपर लिनुभयो, नैतिकताको कुरा गर्नुभयो। किशोर सर यहीँ हुनुहुन्छ। हामीले हिजो अन the spot किशोर सरलाई अनुशासन समितिमा कारबाहीको माग गरेका छौँ। कारबाहीको दायरामा पर्नु भएको संयोजक व्यक्तिले संयोजकको पद लिनु कतिको नैतिकता हुन्छ, त्यो प्रश्न म गर्न चाहन्छु। तपाईँहरू आफै निर्णय गर्नुहोस्। लोकतान्त्रिक होइन, हाम्रो प्रश्न यही हो, हामीले सहभागितामूलक लोकतन्त्रको कुरा गरेका छौँ। उहाँहरू भन्नुहुन्छ जब अधिवेशन हुन्छ त्यसपछि बल्ल हामीले पारदर्शिता पद्धति यो मूल्य मान्यतालाई फलो गर्छौँ। यो कुरामा तपाईँहरू आफै डिसाइड गर्नुहोस्, यो कुरा तपाईँहरूलाई मान्य छ कि छैन। अधिवेशनसम्म उहाँहरूले जे गरे पनि हुने, अधिवेशनपछि बल्ल चाहिँ हामीले चाहिँ मूल्य मान्यता मान्ने भन्ने यो कुरा कतिको जायज छ, तपाईँहरू आफूले आफूलाई आफ्नो छातीमा हात राखेर सोध्नुहोस्। हामीले यो पार्टी स्थापना गर्दै गर्दा, यो पार्टी अगाडि बढाउँदै गर्दाखेरि हामीले हाम्रो मूल्य मान्यतामा हामी चुक्नु हुँदैन भनेर आएका थियौँ। यो कुरामा हामी सदस्य सबैजना विश्वास गर्छौँ जस्तो लागेको छ। उहाँहरूले भन्दै हुनुहुन्छ यो केन्द्रीय कमिटीले चाहिँ हामीलाई महाधिवेशनसम्म लैजान्छ। तपाईँहरूलाई कतिको विश्वास लाग्छ यो केन्द्रीय कमिटीले महाधिवेशनसम्म हामीलाई लैजान सक्छ भन्ने कुरा? मलाई रतिभर पनि विश्वास छैन। यहाँ मूल्य मान्यता भन्दा पनि कुरा के भएको छ, मूल्य मान्यता भन्दा पनि व्यक्ति हाबी भएको छ। तपाईँहरू व्यक्ति हाबी भएको पार्टी चाहनुहुन्छ अथवा सिद्धान्तमा चलेको पार्टी चाहनुहुन्छ? तपाईँहरू आफै भन्नुहोस्। हामी सिद्धान्तको लागि लडिरहेका छौँ, पार्टीले अङ्गीकार गरेका मूल्य मान्यताहरू स्थापित आजदेखि हुनुपर्छ भनेर लडेका छौँ। यति भन्दै गर्दा हामी गल्ती छौँ भने तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। तर यहाँ संयोजन समितिको कुरा आउँछ। संयोजन समिति एक वर्षदेखि एउटै समिति बनेर बसेको छ। उहाँहरूले एकाधिकार रूपमा चाहिँ निर्णय गरिरहनु भएको छ। त्यो निर्णय गर्दै गर्दा आज उहाँले जुन पद्धति भन्दै हुनुहुन्छ त्यो पद्धति त्यो संयोजन समितिको 4जना मान्छेको दिमागबाट आएको कुरालाई चाहिँ हामीले पद्धति मान्नुपर्ने हो। यो जिल्ला हामीले भनेका छौँ, हामीले भनेका छौँ जिल्ला संयोजक पनि लोकतान्त्रिक विधिबाट चुनियोस्। आज हामी माग गर्दछौँ। हुन त हामीलाई सरप्राइज भएको छ, बर्थडे गिफ्ट भएको छ यो जिल्ला संयोजक। को को तोकिँदैछ भने तपाईँ हामी कसैलाई थाहा थियो?
कुन कुन जिल्लामा तोकिँदैछ भने तपाईँ हामी कसैलाई थाहा थियो? अनि उहाँहरू नैतिकताको कुरा गर्नुहुन्छ, उहाँहरू हामीलाई सरप्राइज दिने, उहाँहरू हामीलाई लाद्दै जाने, अनि हामी ओहो उहाँ त भगवान हो, उहाँले भनेको जे पनि हुन्छ जे पनि ठिक छ भनेर हामी मान्ने, कुन आधारमा मान्ने? मेरो प्रश्न यही हो, आधार छ कि छैन हामीलाई मान्ने? त्यही भएर हामीले के भनेका छौँ, जिल्ला संयोजक चुनिँदाखेरि काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला अथवा जुन जुन जिल्लामा सदस्य हुनुहुन्छ त्यो सदस्य, त्यहाँको सदस्यले चुन्न पाउने कि नपाउने आफ्नो संयोजक? हाम्रो प्रश्न त्यति हो। यदि यहाँ उपस्थित हुनुभएका सदस्यले आफ्नो संयोजक चुन्न पाउनु हुँदैन भने हामी पनि यो मान्न तयार छौँ कि हामी पनि यसम्यान हौँ। हामी यसम्यान हौ कि होइनौँ आज पुष्टि गर्ने बेला भएको छ। त्यसैले साथीहरूलाई म के भन्न चाहन्छु भने सबै कुरा सेतो हुँदैन, सबै कुरा देखाएको जस्तो हुँदैन। त्यही भएर एकचोटि आफ्नो छातीमा हात राखेर सबैले मनन गर्नुहोस्, हामीले हाम्रो यो पार्टीलाई कुन दिशातिर लाने। एक नम्बर प्रदेशमा संयोजक चयन हुँदैछ। एक नम्बर प्रदेशको संयोजकको नाममा अनेक विवादित समाचारहरू आएका छन्। हामीले प्रश्न गऱ्यौँ, एक नम्बर प्रदेशको संयोजक यदि विवादित हुँदाहुँदै पनि किन चुनिनु पर्यो भनेर। हो, मलाई धेरै समय दिएको छैन भन्ने कुरा त धेरै छन्, तर एक नम्बर प्रदेशमा काम गरेर देखाइरहनु भएका साथीहरूलाई चाहिँ बोल्न पनि दिइएन। त्यहाँ अन्तर्क्रिया कार्यक्रममा चुनिने भनेर घोषणा भएको भए हामी यहाँ उभिनु पर्ने थिएन। अब यहाँ यो कार्यक्रमलाई चाहिँ म अगाडि यो कार्यक्रम पनि अगाडि बढ्नुपर्नेछ, तर यो कार्यक्रम अगाडि बढ्नुभन्दा अगाडि म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले हाम्रो जिल्ला संयोजक आफैले चुन्न पाउने कि नपाउने अथवा चाहिँ यही प्रश्न तपाईँहरू माझ राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
साथी मित्र, तपाईँ हेर्नुहोस् त, तपाईँ एकपटक आफूले आफूलाई भन्नुहोस् त, तपाईँहरूले अघि जुन आग्रह गर्नुभयो 5 मिनट हामी बोलेपछि हाम्रो कुरा राख्छौँ भन्नुभयो, यो फ्लोरले स्वीकार गर्यो। अब तपाईँहरूलाई कसरी एकपटक कार्यक्रमलाई अगाडि बढाउनु निरन्तरता दिनु। र यहाँहरू हाम्रा जिल्ला संयोजकज्यूहरूलाई एकपटक फेरि जोरदार तालीले स्वागत गरौँ। म यहाँहरूलाई यहाँहरूको जति पनि यहाँहरूको असन्तुष्टिका स्वरहरू छन् त्यसलाई हेर्नुहोस्। जिल्ला हाम्रो पार्टीका संयोजक यहाँ आउनुहुन्छ, शीर्ष नेताहरू यहाँ आउनुहुन्छ, केन्द्रीय सदस्यहरू यति धेरै हुनुहुन्छ। अब यस्तो म यहाँहरूसँग वाद विवाद भन्दा पनि एउटा निवेदन के गर्छु भने हेर्नुहोस्, कार्यक्रमलाई यसरी अगाडि यसरी नबिथोल्नु कार्यक्रम निर्माण निर्धारित स्वरलाई तपाईँहरूले आफ्नो कुरा राखिसक्नु भएको छ, उहाँहरू सबैले स्वीकार गरिसक्नु भएको छ। र हिजो मात्रै पनि म यहाँलाई स्मरण गराउँ, हिजो मात्रै पनि केन्द्रीय कमिटीमा कार्यक्रममा तपाईँहरूको कुरा सुन्ने भनेर भनिएको थियो। यसरी गरिदिँदाखेरि राम्रो सन्देश जाँदैन, कृपया त्यसो नगर्नु। साथीहरू, मेरो विनम्र आग्रह छ यहाँहरूलाई, तपाईँहरूको कुरा सुनाइसकेपछि अरूलाई बोल्न लोकतन्त्रमा त्यसो हुँदैन। हेर्नुहोस्, तपाईँले आफ्नो आवाज राख्नु भएको छ, तपाईँ जे चिज गर्दै हुनुहुन्छ यहाँले यसले तपाईँकै तर्कलाई कमजोर बनाउँछ। कृपया त्यसो नगरिदिनु। म पार्टीको एकजना असाध्यै साधारण सदस्यको हैसियतमा तपाईँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। तर्क वितर्क त दुवै पक्षको हुन्छ, सिक्काको दुईटा पाटा हुन्छ, तपाईँहरूको एउटा विचार छ, अर्कोको अर्को विचार छ। यसरी कार्यक्रमलाई अगाडि बढ्न नदिउँ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र संक्षिप्त मन्तव्य राख्नु हुन भूपेन्द्रजीलाई आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, म फेरि पनि यहाँलाई विनम्र के निवेदन गर्छु।
ठेकदारको कुरा हिसाब किताब मिलाउन जम्मा भएका होइनौँ। हामी यो राष्ट्रले, यो इतिहासले अहिले नयाँ बाटो खोजेको छ। यो देशको इतिहासमा नयाँ दोबाटोमा उभिएका छौँ। यो राष्ट्रका एजेन्डाहरू अलपत्र परेका छन्। यहाँ बझाङ र जुम्ला, ताप्लेजुङ र इलाम, काठमाडौँ र नुवाकोटका एजेन्डाहरू अलपत्र परेका छौँ। हामी सबैले हेऱ्यौँ, यो देशका ठुल्ठुला पार्टीहरू, हामीले भरोसा गरेका पार्टीहरू, उहाँ नेताहरू 14 वर्ष जेल बस्नु भएको छ, गोलघर बस्नु भएको छ, सर्वस्व हराउनु भएको छ। हामीले सम्मान गर्यौँ, अझै पनि सम्मान गर्छौँ उहाँहरूको इतिहासको लागि। हामी सुसंस्कृत, किनभने हामी सुसंस्कृत राजनीति गर्छौँ। तर जनताका सपनाहरू असरल्ल भए, उहाँले भाषणभन्दा केही गर्नु भएन, राष्ट्रिय एजेन्डाहरू असरल्ल भए, हो त्यो चिन्ताले हामीलाई सँगै ल्याएको हो। हामी यहाँ बिजनेसको लागि आएका होइनौँ, पदको लागि आएका होइनौँ। तपाईँहरू कति पनि नहेर्नुहोस्, म तपाईँहरूलाई यही मनबाट घोषणा गर्छु, भोलि हामी सत्तामा गयौँ भने मैले यो अत्यन्त निजी कुरा तपाईँहरूलाई भन्दैछु। रविन्द्रजीले बीबीसीबाट राजीनामा गर्नुभन्दा एक हप्ता अगाडि मैले उहाँसँग विशेष समय मागेँ। हामी त्यतिखेर साझा पार्टीमा सङ्गठित हुँदै थियौँ। मैले मलाई 3-4 घन्टा समय दिनुहोस् भने र उहाँले, मैले सायद मिडियामा पनि भने, म एउटा व्यावसायिक मान्छे हुँ, मैले राजनीति गर्छु भन्ने सोचेकै थिइनँ। किन राजनीतिमा आउनु भन्ने मैले टेलिभिजनमा भने। त्यो एउटा के हो भने यी साथीहरूको लगाव र एउटा मेरो शर्त के थियो भने भोलि हाम्रो पार्टी सत्तामा गयो भने मलाई मन्त्री बनाउन पाउनुहुन्न भन्ने थियो। सुन्नुहोस्, रेकर्डमा छ। र त्यो भावनासहित यहाँ जम्मा हुनु अहिलेदेखि पद खोज्ने बेला होइन यो। सुन्यौ साथीहरूलाई म भन्छु, आउनुहोस् बहस गरौँ, टेबलमा बसेर बहस गरौँ। कति कुरो तपाईँहरूको भावनालाई हामी सम्मान गर्छौँ, तर यो सुसंस्कृत राजनीति होइन। यो अहिले पदको लागि हामी झगडा गर्ने होइन, विचारको लागि झगडा गरौँ, विचारको लागि झगडा गरौँ। देशले के मागेको छ भन्ने कुरामा झगडा गरौँ, हेर्नु विचारको लागि बहस गरौँ। र यी कुराहरूमा हामी निर्कलमा नपुग्ने अवस्था यो होइन। यी कुराहरू र विचारको लागि आउनुहोस्। तपाईँको हरेक फरक विचारको हामी सम्मान गर्छौँ, तर हामीसँग पनि भावनाले आएका हौँ। यो कुरालाई एउटा मर्यादा राखौँ, एउटा अनुशासन राखौँ, त्यो भित्र बहस गरौँ। यसमा निष्कर्षमा नपुग्ने केही पनि कुराहरू छैनन्। फेरि म साथीहरूलाई विनम्रताका साथ अनुरोध गर्छु, यो कुरालाई म के अनुरोध गर्छु भने यहाँहरूलाई आउनुहोस्, तपाईँहरूका विचारहरू, तपाईँहरूका असन्तुष्टिहरू सबै कुरालाई हामी सम्बोधन गर्छौँ। अब यो भन्दै पुनः।
यो कार्यक्रम म यही स्थगित भएको घोषणा गर्छु। मैले कार्यक्रम यो समापन भएको छ र यसका सम्पूर्ण तपाईहरुले उठाएका मलाई एकदमै दुःख पनि लागेको छ साथीहरूसँग। मैले हिजो तपाईहरुलाई दुःख लाग्नुको मैले हिजो 4 घण्टा बसेर मैले तपाईहरुको कुरा सुने। हामी यो सुन्छौँ र हामी सुनेर यो तपाईँहरूका गुनासाहरू अगाडि बढाउँछौँ भनेका थियौँ, तर यहाँ जे भयो यो अत्यन्त दुःखद घटना भयो। यो कार्यक्रम समापन भएको छ, ठिक छ, यो कार्यक्रम समापन भएको घोषणा गर्छौँ।
पूर्ण नवनियुक्त जिल्ला संयोजकहरूलाई हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ।
पार्टी चल्दैन, व्हिपबाट पार्टी चल्दैन। Stop your whipping. व्हिपबाट पार्टी चल्दैन। यो देशको मूल्य मान्यतालाई हातमा लिएर हिँड्नुहोस्। युवा अघि बढ्छ, देश अघि सर्छ। युवा अघि।